मानव जातिमाथि नै चुनौती बनेर फैलिएको नोभल कोरोना कोभिड-19 ले नेपाल र नेपाली यतिखेर महामारीको सन्तासमा छन्। यसको लागि सर्वपक्षीय सहकार्यको आवश्यकता छ। सर्वपक्षीय सहकार्यकै लागि हामी संघीय अनलाइनको फेसबुक पेजबाट प्रत्यक्ष अन्तर्वार्ता कार्यक्रम सर्वपक्षीय निकास सुरु गरेका छौँ। यो कार्यक्रम दैनिक रूपमा राति 8 बजेदेखि प्रसारण हुनेछ। कार्यक्रमको उत्पादन, सम्पादन र प्रस्तुतिमा हामी दुवै, म डाक्टर रामदेव पण्डित र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विनोद कुमार विश्वकर्मा सर रहनुहुनेछ। आज हामीसँग अतिथिका रूपमा मोरङ जिल्ला क्षेत्र नम्बर 5-2 का प्रदेश सभा सदस्य तथा प्रदेश नम्बर 1 का संसदीय दलका प्रदेश सभाका संसदीय दलका नेता समाजवादी पार्टीका तर्फबाट माननीय जयराम यादवजी हुनुहुन्छ। जयराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
जयराम सर, अब यहाँ के छ, अब मोरङतिरै हुनुहुन्छ, मोरङको स्थिति के छ अहिले? महामारीले त्यता के कस्तो प्रभाव पारिरहेको अवस्था छ?
अब खास गरी त यो विश्वव्यापी महामारीको रूपमा आएको कोभिड-19 र कोरोना भाइरसको विरुद्धमा अहिले विश्व नै लडिरहेको सन्दर्भमा हामी नेपालवासी र प्रदेश नम्बर 1 वासी साथै मोरङवासी पनि लडिरहेका छौँ।
हजुर।
र जहाँसम्म मोरङको सवालको कुरा छ, यहाँनिर पनि तपाईँलाई विभिन्न केसहरू देखा परे तापनि मोरङ सिमाना भित्रैबाट चाहिँ पोजिटिभ केस चाहिँ देखिएको छैन। तर अस्ति भर्खरै उदयपुर प्रदेश नम्बर 1 मा सुरुमै खाता खोल्दाखेरि नै 12 जनाबाट सुरु भए। त्यो 12 जनामा 11 जना भारतीय र त्यसमध्ये जुन एकजना थिए त्यो हाम्रै निर्वाचन क्षेत्रको मेरै विराटनगरवासी नै एकजना हुनुहुन्छ। त्यो सहित यहाँ चाहिँ खाता खुलेको अवस्था रहेको छ।
अनि यो हजुर हजुर,
भन्नुपर्दा अहिले हामी कोरोना विरुद्धमै लडिरहेका छौँ, सावधानी अप्नाइरहेका छौँ र जनताको बीचमा गएर अहिले हामी अझै पनि जनचेतनाकै खाँचो मैले देखिरहेको छु र जनचेतना सँगसँगै अब यो राहतको कार्यहरू पनि आवश्यकता देखिएको छ।
राहतको कार्य के यो यहाँ प्रदेश सरकारले गरिरहेको कि यहाँहरूले व्यक्तिगत अथवा समूहगत रूपमा गरिराख्नु भएको?
अब राहतको सवालमा खास गरी खाद्यान्न राहत बुझ्नुपर्ने हुन्छ। यो खाद्यान्न राहतको हकमा चाहिँ अहिले पहिलोपल्ट चाहिँ राहत वितरणको कार्य सकिएको छ। अब प्रदेश सरकार प्रदेश नम्बर 1 ले पनि स्थानीय निकायहरूको खातामा निकासा गरी पठाएका छन्। तर पहिलोमै स्थानीय निकायले नै जुन हिसाबले राहत वितरण गरेका छन् त्यो अवस्थामा अहिले गएको रकम चाहिँ अपुग देखिन्छ। त्यसैले राहतको अब दोस्रो चरण चाहिँ चाँडै नै गर्नुपर्ने अवस्था छ। तर यसमा जति गम्भीर प्रदेश सरकार देखिनु पर्ने थियो त्यति चाहिँ देखिएको छैन।
जयराम सर, यो प्रदेश सरकारको प्रसङ्ग अहिले हामी जोड्छौँ नै, यो त्यहाँनेरि प्रदेश 1 मा जनताहरूलाई कस्तो कस्तो खालको समस्या चाहिँ भोग्नु परिरहेछ यो लकडाउनको कारण चाहिँ?
अब समग्रमा भन्नुपर्दा त लकडाउनको अवस्था त देशभरि नै सबैतिर एउटै खाले छन्। तर प्रदेश नम्बर 1 को सवालमा अब खास गरी यहाँ चाहिँ झापा, मोरङ र सुनसरी यो तीनटा जिल्ला भनेको झन्डै उता हिमाल पहाडका 11वटा जिल्ला र तराई मधेसका यो तीनटा जिल्ला गरेर 14वटा जिल्लाको यो प्रदेश रहेको छ। यो 14वटा मध्ये तपाईँलाई 11वटा जिल्लामा जति जनसङ्ख्या छ त्योभन्दा बढी जनसङ्ख्या यो तीनटा जिल्लामा छन्। तर यो तीनटा जिल्ला भनेको भारतको सिमानासँग पनि जोडिएको छ। त्यसैले अलिकति चुनौती रहेको छ। अब समग्रमा भन्नुपर्दा अहिले पनि जुन हिसाबले तपाईँलाई कोरोना भाइरसको विरुद्धमा जुन एउटा तयारी देखिनु पर्थ्यो, अहिलेसम्म प्रदेश सरकारले या सङ्घीय सरकारको माध्यमले भए तापनि अहिले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई जसरी स्वास्थ्यको एउटा सुरक्षा ग्यारेन्टीका साथ जुन स्वास्थ्य सामग्रीहरू प्रदान गर्नु पर्थ्यो त्यसमा पनि अहिले यहाँ खाँचो नै देखिएको छ। त्यसैले अब समग्रमा अहिले जुन किसिमले प्रदेश नम्बर 1 मा र नेपालकै प्रदेश नम्बर 7 मा तपाईँले कोरोना भाइरस संक्रमितहरू देखिएका छन्। यो अन्य प्रदेशहरूको तुलनामा यो दुईटा प्रदेश उच्च जोखिममा रहेको छ।
यो अहिले पनि बोर्डरबाट के मतलब नागरिकहरू आउने जाने भइरहेकै छ?
त्यसैले अब 1 नम्बर प्रदेशलाई होइन, नागरिकहरू आवत जावत भइरहेको छैन, साधारण व्यक्तिहरूको कुनै आवत जावत छैन। तर खाद्यान्न सामानहरू जुन छ त्यो चाहिँ नाकाहरूबाट चाहिँ सावधानी अपनाएर त्यो सेनिटाइज गरेर आउने ड्राइभर र कन्ट्र्याक्टरहरूलाई पनि स्वास्थ्य कर्मीहरूले स्वास्थ्य जाँचबुझ गरेर नै भित्राउने कामहरू चाहिँ खाद्य सामग्री अति आवश्यक सामानहरू चाहिँ भित्राउने कामहरू भइरहेको
बोर्डर चाहिँ जे होस् पुरा पुरा लक छ।
छ। बोर्डर पुरा लक छ। अनि जुन खुला सिमाना छ हाम्रो, त्यसमा पनि सशस्त्र र नेपाल प्रहरी र खास गरी सशस्त्र प्रहरीकै उसमा चाहिँ अब भारततिर बीएसएफका जवानहरू, नेपालतिर एपीएफका, यी दुइटैले सानो सानो दूरीमा नै तपाईँलाई टेन्ट लाएर क्याम्प लाएर सानो सानो बसेका छन्, वारिपारी चाहिँ भइरहेको छैन, त्यसमा चाहिँ ठिकै छ।
अब यहाँ हजुर सरकारको अघि असन्तुष्टि जनाउनु भयो, सरकारले जुन तरिकाले तयारी गर्नु पर्थ्यो, यो के चाहिँ गर्नु पर्थ्यो र अहिले के गरिरहेछ सरकारले, के सम्म गर्नु पर्थ्यो र के मात्रै गरिरहेछ?
होइन, यसमा त हामी सबैले बुझेका छौँ कि अहिलेको समयमा यो कोरोना भाइरसको विरुद्धमा कुनै औषधि चाहिँ उत्पादन भएको छैन। अहिले गर्नुपर्ने नै भनेको जुन स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू जो अगाडि आएको छ त्यो स्वास्थ्यकर्मीहरूको अहिले पूर्ण सुरक्षाको ग्यारेन्टी चाहिँ सरकारले गर्न सक्नु पर्थ्यो। तर हामीले बुझ्दाखेरि अहिले पनि जुन किसिमको स्वास्थ्य सामग्रीहरू उहाँहरूलाई पहुँचमा हुनुपर्थ्यो या पर्याप्त मात्रामा पाउनु पर्ने थियो त्यो पनि उपलब्ध भइरहेको छैन। सुरक्षाकर्मीहरूको पनि सवालमा त्यही देखिएको छ। त्यसैले अब अहिले चाहिँ हुने गरेका क्रियाकलापहरूले चाहिँ भोलिको दिनमा अब जुन किसिमले यहाँ सङ्ख्या हामीले हेर्दैछौँ बढ्दै गइरहेका छन्, अब विराटनगरमै ल्याएर सबै प्रदेशभरिको प्रदेश नम्बर 1 का कोरोना भाइरस पीडितहरूका लागि यहाँ ल्याएर जुन राख्ने काम छ त्यो पनि ठाउँ पर्याप्त अवस्थामा छैन। यसको विकल्पमा मलाई लाग्दछ कि कमसेकम हरेक जिल्लामा पनि यसको व्यवस्था चाहिँ हुनुपर्छ। हरेक जिल्लामा नभए तापनि कमसेकम 4-5 वटा जिल्लाहरू जो एकअर्काको पाइक पर्दछ त्यस्तो ठाउँहरूमा चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ। सबैलाई ल्याएर विराटनगरमै राख्ने हो भने त्यतिको पर्याप्त अवस्था यहाँ पनि देखिएको छैन। सरकारले दूरदर्शी ढङ्गबाट चाहिँ यसलाई चाहिँ अझै तयारीको आवश्यकता देखिन्छ।
अनि यो त्यहाँनेरि प्रदेश राजधानीमा हुनुहुन्छ, प्रदेश 1 को राजधानीमा, त्यहाँ कति ठाउँमा यो PCR टेस्टिङको सेन्टरहरू छ, क्वारेन्टाइन सेन्टरहरू कहाँ कहाँ छ?
होइन, यहाँ त अब के छ भने क्वारेन्टाइनहरू त धेरै ठाउँमा भएका छन्, तर मान्लिउँ त्यो साधारण क्वारेन्टाइन र पोजिटिभ देखिएका केसहरूलाई जुन एउटा समाधानतिर लानुपर्छ त्यसको लागि चाहिँ प्रदेश नम्बर 1 मा अहिले दुईटा सेन्टरहरू खास गरी देखिएको छ।
आइसोलेसनको कुरा।
एउटा बीपीकेएस घोपाको धरानमा र विराटनगरको कोशी अस्पतालमा।
हजुर हजुर।
अब कोशी अस्पतालमा कोरोना सेन्टर भनेर छुट्टै अहिले ओपनिङ भएको छ, तर यो दुई ठाउँकै बेडको सङ्ख्यालाई हेर्ने हो भने त्यो पर्याप्त छैन पोजिटिभ केसलाई। अब क्वारेन्टाइन त विभिन्न ठाउँमा छन् जहाँ कि मान्छेले राखिएको छ, तर जो सङ्क्रमित भइसकेका छन् भने कमसेकम त्यस्तोको तयारी पनि मलाई लाग्दछ। अहिले यदि 100को सङ्ख्यामा छ भने त्यस्तो पोजिटिभ केसहरूको लागि कमसेकम 500 भन्दा 1000सम्मको तयारी अवस्थामा पूर्व तयारी सरकारले गर्न सक्नु पर्थ्यो, तर त्यतातिर चाहिँ सरकार चिन्तित भएको देखिँदैन। राष्ट्रिय राजनीतितिर बढी केन्द्रित छन्, जनतालाई हेर्नुभन्दा पनि अहिले राष्ट्रिय राजनीतितिर बढी यताको नेताहरूको ध्यान देखिएको
हो यो अहिले त्यो प्रसङ्गमा अहिले जयराम सरलाई म अहिले लाने नै छु। त्यहाँनिर अब अहिले संसद बस्न सकेको छैन होला, प्रदेश संसद सभा होइन।
छैन।
अब यस्तो अवस्थामा त्यहाँनिर जस्तै कृषि उत्पादनको एउटा राम्रो केन्द्र हो प्रदेश नम्बर 1, अरू हिसाबले व्यापारिक केन्द्र पनि एउटा राम्रो मानिन्छ। त्यो तिनीहरूको एउटा चलायमान अवस्था कतिको सहज छ त्यहाँ, जस्तै उत्पादित कुराहरू बिक्री वितरण?
होइन, किसानहरू एकदम मारमा छन्, किसानहरू एकदम मारमा छन्। उब्जिएका तपाईँलाई तरकारी खेतीबालीका सामानहरू पनि त्यसले सजिलै बजारसम्म पहुँच पाएको छैन। किसानले उत्पादन गरेका तपाईँलाई उपभोगका सामग्रीहरू, तरकारी खेतीहरू लगायत तिनीहरू खेतैमा तपाईँलाई कुहिने कामहरू चाहिँ भइरहेको छ।
त्यसलाई सरकारले व्यवस्थापन गरेर बजारसम्म पहुँच बनाउनु पर्थ्यो। अहिले बजारमा चाहिँ 81 मूल्य वृद्धि भएको छ, तर गाउँघरमा खेतीमै सामानहरू कुहिरहेको अवस्था छ। यतातिर सरकारले ध्यान दिनु पर्थ्यो। यतिसम्म मात्र नभएर त्यो त भए तरकारी जो उत्पादन भएका थिए, तर कृषिमै जो पेसामा जो आधारित छन्, अहिलेसम्म प्रदेश सरकारले राहतका त्यस्तै कुनै पनि यहाँको प्रदेश सरकारले राहतको कार्यक्रमहरू पनि घोषणा गरेका छैन। हुन त सङ्घीय सरकारबाट पनि अहिलेका उद्योगी, व्यापारी, किसान, मजदुर, गरिब विपन्नका लागि खाद्यान्नको राहत मात्रै पनि पर्याप्त मात्रामा उपलब्ध नभएको अवस्थामा अब चैतदेखि देशै लकडाउनमा छ। विभिन्न उद्योगी व्यापारीहरूले चाहिँ टाट पल्टिने अवस्थामा आएको छ र अहिलेसम्म सङ्घीय सरकार या प्रदेश सरकारहरूले आर्थिकदेखि लगायतका विभिन्न राहतका कुराहरू जनताको सामु ल्याएन भने अहिलेसम्म यो देशमा सरकार रहेको छ भन्ने कुरा त हामी कसरी महसुस गर्ने?
अब हो।
यतातिर प्रदेश सरकार र सङ्घीय सरकार दुईटैको पनि कमजोरी देखिएको छ। यतिको ढिलो चाहिँ नहुनु पर्ने हो। जुन अहिले राहत सामग्री उपलब्ध हुन्छन्, तर कति अदृश्य राहतहरू हुन्छ कि जसले जनतालाई घरमै बसेर भए तापनि उहाँहरूको मनोबल उच्च राख्न सकिन्थ्यो। अहिले बिजनेस व्यापार ठप्प भएको समयमा भोलिका दिनमा बैंकको ब्याज कसरी तिर्ने, मिल फ्याक्ट्रीहरू जुन बन्द अवस्थामा रहेको छ तिनीहरूबाट कसरी राहत पाउने, यस्ता कुराहरू पनि तपाईँलाई प्रदेश सरकार या सङ्घीय सरकारको कोअर्डिनेसन गरेर केही कुराहरू जनताको बीचमा आउन पर्थ्यो। तर झन्डै 1.5 महिना कटिसकेको छ, अहिलेसम्म त्यस्तो कुनै राहतका कुराहरू चाहिँ यो प्रदेशमा गरेका छैन। बरु यसको तुलना हामी गर्छौँ भने प्रदेश नम्बर 2 ले त्यहाँका विभिन्न तपाईँ खाले किसानहरूका लागि विभिन्न राहतका तपाईँलाई प्याकेजहरू घोषणा गरेका छन्, जसले गर्दा चाहिँ अहिले किसानमा अलिकति उत्साह थपिएको छ।
अब जयराम सर, यो त छँदैछ, केन्द्र सरकारको र प्रदेश सरकारको स्थिति पनि उस्तै उस्तै देखिन्छ। यो राहत बाँड्न जाँदाखेरि कस्तो कस्तो समस्या देखिराख्नु भएको छ? जस्तै अन्यत्र सुनिन्छ कि नागरिकता खोजिन्छ, त्यस पछाडि जात हेरिन्छ, कुन पार्टीको मान्छे हेरिन्छ, यस्तो यस्तो समस्याहरू सुनिन्छ। त्यहाँ प्रदेश नम्बर 1 को स्थिति कस्तो छ?
होइन, यो राहत भन्ने चिजै कस्तो रहेछ भने अब मान्छेमा अलिकति नैतिकताले पनि ध्यान दिनु पर्थ्यो आफ्नै हिसाबले। सुरुमै के देख्यो भने हुन त हुँदा खानेलाई पनि तपाईँलाई एक समयमा राहत लिने अवस्था आउन सक्छ, तर सुरुमै जुन तपाईँलाई गरिब विपन्न ज्यालादारी मजदुरहरूले जुन पाउनु पर्ने थियो त्यही समयमा अलिकति हुने खानेहरू पनि लाइनमा आए, जसले गर्दा कि अब हामीले चाहिँ एकद्वार प्रणाली यहाँ भनेका थियौँ। राहत वितरण गर्ने कामहरू हामी स्थानीय निकाय र वडाहरूबाट नै गर्ने गराउने गऱ्यौँ। त्यहाँ हामीले सहजताको लागि चाहिँ सहयोग नै गऱ्यौँ। तर अधिकांश ठाउँमा के देखियो भने राहत पाउने जुन व्यक्तिहरू र परिवारको सङ्ख्याहरूको जुन लिस्ट बन्यो, सुरुमै तपाईँलाई हुने खानेहरू पनि नाम टिपाए, जसले गर्दा के भयो भने धेरै चाहिँ गरिब विपन्नहरू पनि छुट्टी नगए। जहाँसम्म यहाँ राहत अहिले भनेको नागरिकताको आधारमा नभई मानवताको आधारमा तपाईँलाई राहत वितरण हुनुपर्थ्यो। त्यो मानवतालाई चाहिँ केन्द्रको सरकार या प्रदेश सरकारले ध्यानमा दिइएन। माथिबाट जुन तपाईँलाई जुन निर्देशिका आयो स्थानीय स्तरमा, त्यो स्थानीय स्तरमा निर्देशिका पठाउँदाखेरि पनि अब जहाँसम्म सिमाना जोडिएको भारतसँगको कुरा छ या अन्य देशको नागरिक जो नेपालमा बसिरहेको छ, यो कोरोना त विश्वकै लागि एकै खाले अहिले तपाईँलाई विपत्तिको रूपमा रहेको हुनाले या नागरिकतालाई आधार मान्नु पर्दैन थियो सायद मलाई लाग्दछ। यतिखेर मान्छेलाई मानवताको आधारमा चाहिँ राहत उपलब्ध गराउनु पर्थ्यो। त्यति मात्रै होइन, धेरैजनाले अहिले पनि नागरिकता पाएका छैनन्। र अस्ति भर्खरै गत वर्ष तपाईँलाई जुन बाढी आएको थियो, गरिब विपन्न जहाँ बाढी गयो धेरैको नागरिकताहरू पनि बगाएर घरका कागजपत्रहरू पनि बगिए, त्यस्ताहरूले पनि राहत पाएका छैनन्। त्यसैले यो कुरामा चाहिँ अझै पनि ध्यान दिनुपर्नेछ र हामी यो कुरालाई प्रदेश सरकार र स्थानीय सिडिओलाई पनि ध्यान आकर्षण गराएका छौँ कि अबको राहत वितरण हुँदाखेरि यस्ता छुटफुट भएका भाडादार, नागरिकताविहीन र जसले जेनुन वर्गले पनि पाएका छैनन् त्यस्ताहरूलाई अझै समेट्नु पर्ने हुन्छ।
अब यो जयराम सर, यो एउटा व्यापक रूपमा भारतमा पनि नेपालमा पनि चर्चा छ। यो हाम्रो मुस्लिम दाजुभाइहरूले यो एक ढङ्गले नियोजित तरिकाले नै कोरोनालाई फैलाउने, होइन, संक्रमण बढाउने गतिविधिमा संलग्न भएको भन्ने हल्ला छ, आरोप लगाइन्छ।
के छ त्यतातिर? मुस्लिम दाजुभाइहरूको संख्या बाक्लै छ?
होइन, बाक्लो छ। मेरै निर्वाचन क्षेत्रमा पनि धेरै मुस्लिम साथीहरू छन्, तर हाम्रोतिर त्यो भारतको जस्तो प्रचारबाजी छैन यता। तर न्युजले चाहिँ प्रभाव पार्छ। हामी एकदमै मिलेर बसेका छौँ, हाम्रोतिर सौहार्दपूर्ण छ। अब जहाँसम्म फैल्ने फैलाउने कुराहरू छन्, अब यो त एउटा धार्मिक सङ्गठन हो, जस्तै साधु सन्त महात्माहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने त्यसरी नै मर्कजमा जुन साथीहरू भाग लिएका थिए, चाहे त्यो भारतीय हुन् या गैर भारतीय अरू देशबाट गएकाहरू, उनीहरू विभिन्न ठाउँमा आफ्नो गाउँठाउँमा र आफ्नो स्वदेश फर्किँदाखेरि त्यो सङ्क्रमणहरू देखिएका छन्। तर मलाई लाग्दछ त्यो नियतवश होइन, अब यही समयमा कोरोना फैलिएको र एक ठाउँबाट अर्को ठाउँमा सरेको यो हुन सक्दछ। हाम्रो प्रदेशमा त्यस्तो कुनै अब देखिनलाई सुरुमा एकैपल्ट हेरिन त मुस्लिम समुदायहरूबाट नै देखिएको हो, तर नियतवश चाहिँ त्यो भएको होइन। अब दुर्भाग्य त्यस्तो उहाँहरू त्यहाँबाट सहभागी भएर आउनु भएको थियो। अब मर्न त कोही पनि चाहँदैनन् नि, तर रोग लाग्यो गर्ने के, तर उहाँहरूले उपचारमा चाहिँ सहयोग पुर्याउनु भएको छ। थाहा पाउने बित्तिकै उहाँहरू पनि अब क्वारेन्टाइन भनौँ या यो कोरोना सम्बन्धी जुन हाम्रो अस्पतालहरू छ त्यो ठाउँमा उहाँहरू राम्रै सहयोग गर्नु भएको छ र त्यो ठाउँमा बसिराख्नु भएको छ र आम जनसमुदायमा पनि हामी मिलेरै बसेका छौँ, त्यसमा कुनै उ छैन।
आइसोलेसनमा बस्नु भएको छ। राम्रो, यो एकदमै राम्रो कुरा छ। अब यो अर्को एउटा विषय मैले यहाँ उठाएँ। यहाँ त अब पछिल्लो संविधान सभाको उपनिर्वाचनको सभासद पनि हुनुहुन्छ, निर्वाचित सभासद। यहाँले अब यो अहिले स्थानीय सरकार र प्रदेश सरकार चाहिँ यो राहत वितरणको यस्तो संवेदनशील अवस्थामा कतिको प्रभावकारी, कतिको चाहिँ यो संघीयताले राम्रो काम गरेको पाउनु भएको छ?
होइन, यसमा चाहिँ एकदमै सरकार चुकेका छन्, प्रदेश सरकार, सङ्घ सरकार र
संघीयता चुकेको कि सरकार चुकेको?
होइन सरकार चुकेको हो नि। सङ्घीयता त के हो, सङ्घीयताले त झन् जनतालाई घर घरमा प्रतिनिधि पाएका छन्, घरसम्म पुगेका छन्। हामीले रिपोर्टिङ गरेका छौँ। अब यो रिपोर्टिङ गरेको समयमा उपचार गर्ने बेलामा यहाँ आइसियुमा पेसेन्ट पडिरहेछ, डाक्टरको अतो पतो नै छैन, डाक्टर आफै बिरामी भएर भेन्टिलेटरमा छ भने यो अवस्थामा त जनताको के हाल हुन्छ? त्यसैले अहिलेको राष्ट्र प्रमुख र जनता प्रमुख भनेको तपाईँलाई एकदम पूर्ण रूपले एक्टिभ र स्वस्थ हुनुपर्थ्यो। तर दुर्भाग्य छ हाम्रो कि हाम्रो नेतृत्वकर्ता पाइलट नै तपाईँलाई रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ। यो रोगी बिरामीको अवस्थामा पनि पारिवारिक उहाँ सङ्कटमा हुनुहुन्छ र यो पारिवारिक सङ्कटको समयमा जसको आफ्नै घरमा झै झगडा छन् भने त्यो बाहिर कसरी सामना गर्न सक्दछ? एक त कोरोना भाइरस, अर्को परिवारभित्रको द्वन्द्व र नेतृत्वकर्ता राजनीतिक दलभित्रै छ।
म अहिले जयराम सरलाई त्यो राष्ट्रिय राजनीतिको विषयमा थोरै प्रश्न गर्छु नै। जे होस्, अहिले त्यो प्रभावकारी काम गर्न नसकेको स्थानीय सरकार, प्रदेश सरकारले भन्ने यहाँको भनाइरहेको छ।
हजुर,
संघीयता चाहिँ ठिक छ होइन?
होइन, स्थानीय सरकार भन्नुभन्दा पनि मलाई लाग्छ स्थानीय तहले एक चरणमा जुनसुकै ठाउँमा जुनसुकै पार्टीबाट निर्वाचित भए तापनि स्थानीयहरूले धेरै हिम्मत गरेका साथ उहाँहरूले जनताको बीचमा सेवामा पुग्नु भएको छ। तर त्यो मात्रामा जुन हिसाबले प्रदेश सरकारले राहत प्याकेज उपलब्ध गराउनु पर्थ्यो, समग्रमा भन्नुपर्दा हाम्रो 1 नम्बर प्रदेश 2 नम्बर प्रदेशसँग जोडिएको छ। 2 नम्बर प्रदेशले तपाईँहरूलाई स्थानीय तह, जिसस र सिडिओ कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र स्वास्थ्य कर्मीलाई जसरी सहयोग गरेका छन्, त्यसरी हाम्रो आफ्नै प्रदेशको यहाँको जनप्रतिनिधिको नाताले पनि हेर्दाखेरि हाम्रो प्रदेश सरकारले त्यो हिसाबले चाहिँ राहत उपलब्ध गराउन सकेन। अब यहाँनिरको जनसङ्ख्या पपुलेसनलाई हेर्ने हो भने एउटा स्थानीय निकायले झन्डै तपाईँलाई पहिलो पल्टमा नै 25 लाख, 30 लाख, 50 लाख बराबरको एउटा पालिकाले तपाईँलाई राहत बाँडिएको छ। एउटा पालिकामा 7वटा, 8वटा, 10वटासम्म वडाहरू छन्। प्रदेश नम्बर 1 ले जुन हिसाबले अहिले राहतका प्याकेज पठाएको छ, महानगरपालिकालाई तपाईँलाई 20 लाख रुपियाँ दिएको छ भने उपमहानगरलाई 15 लाख, नगरपालिकालाई 10 लाख र गाउँपालिकालाई 5 लाख, जबकि एउटा वडाले 5 लाख भन्दा बढीको राहत बाँडिएको छ, 10 लाख 15 लाख। अब त्यस्तो समयमा एउटा पालिकालाई 5 लाख राहत उपलब्ध गराउनुको मतलब के हो? त्यसैले मलाई लाग्दछ प्रदेश सरकार अहिलेको समयमा जसरी 1 नम्बर प्रदेश सरकार उभिनु पर्थ्यो जनताको दुःखको समयमा, यहाँ चाहिँ चुक चाहिँ भएको छ।
तर 2 नम्बर प्रदेश सरकार विभिन्न कार्यहरू गरेर त्यसमा चाहिँ सफल भएका छन्।
यहाँको त्यस्तो बुझाइरहेको छ। अब यो तपाईँ अब प्रतिपक्षी एउटा दलको, संसदीय दलको नेता पनि हुनुहुन्छ प्रदेश नम्बर 1 मा प्रदेश सांसदको रूपमा। अब त्यहाँनेरि जुन अहिले सरकारस्थ दल छ त्यो दलले अथवा सरकारले विपक्षी दल, नागरिक समाज अथवा अन्य एनजिओ आइएनजिओसँग त्यहाँ के खालको एउटा संयोजन गरेर कस्तो खालको सर्वपक्षीय संयन्त्र बनाउने सोचका साथ अगाडि बढेको छ?
होइन, यहाँ त हाम्रो चाहिँ कमसेकम हामी जति पनि दलहरू यहाँ प्रदेश सभामा छौँ त्यहाँका दलका नेताहरू र यहाँ जसको सङ्गठन छ प्रदेश स्तरीय पार्टी संयन्त्रहरूको पनि एउटा टिम बनाएको छ। त्यसले समय समयमा प्रदेश सरकारलाई, मुख्यमन्त्रीलाई सल्लाह सुझाव दिने गरेका छन्। हामी आफै पनि दिइरहेका छौँ। त्यो चाहिँ हामीले मद्दतै गरेका छौँ। हामी सत्ता पक्ष र विपक्ष र प्रमुख प्रतिपक्ष भए तापनि यो कोरोना भाइरसको विरुद्धमा हामी सबै तपाईँका साथमा छौँ भन्ने प्रदेश सरकारलाई हामीले सहयोगै गरेका छौँ। तर यो प्रदेश सरकार पनि तपाईँलाई यो समयमा जसरी सहयोग विपक्षी र प्रमुख प्रतिपक्षी दलको पाए तापनि जुन हिसाबले अगाडि बढ्न सक्नु पर्थ्यो त्यो हिसाबले चाहिँ बढ्न सकिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छैनौँ। यहाँ यो समय उहाँले सदुपयोग गर्नुपर्छ।
अब यसको कारण त यही होला नि त, अब यसको कारण त यही होला नि त अब कि त्यहाँको मुख्यमन्त्री पनि एउटा देशकै नाम चलेको नेता हुनुहुन्छ हैन, यहाँ संघीय सरकारकै पार्टीको बाट उहाँ पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि यो अध्यादेशले त्यहाँको प्रदेश सरकार, त्यहाँको स्थानीय सरकारलाई कतिको प्रभाव पारेको थियो? जुन अध्यादेश दुईटा ल्याइएको थियो त्यसको खैला बैला जसरी राष्ट्रिय राजनीतिमा मच्याएको थियो त्यसको प्रभाव चाहिँ त्यहाँ कतिको पाउनुभयो?
स्वाभाविक रूपमा परेकै छन्। अब यहाँका मुख्यमन्त्री पनि भनेको तपाईँलाई सङ्घीय सांसद भइसकेका, सङ्घीय सरकारमा मन्त्री खाइसकेका मुख्यमन्त्रीदेखि लगायतका जति नेताहरू छन्, अहिले उहाँहरूको ध्यान प्रदेशतिर हुनुभन्दा पनि अहिले पनि सङ्घीयतिरै बढी छन्। अहिले जसरी सङ्घीय सरकारमा जुन पार्टीको सरकार छ त्यो पार्टीभित्र जुन एउटा खैलाबैलाहरू मचिएका छन्, उहाँहरूले यता जनतातिर ध्यान केन्द्रित गर्नुभन्दा पनि आफ्नै घरभित्रको लडाइँमा र नेताहरूतिर ध्यान केन्द्रित भएका छन्।
त्यहाँको अवस्था पनि त्यस्तै छ हैन?
त्यसैले चाहिँ यहाँ असहयोग चाहिँ फिल भइरहेछ।
स्वाभाविक रूपमा त्यहाँ पनि राम्रो प्रभाव परेको पाउनुभयो।
हजुर हजुर, त्यो त परि नै रहेछ।
अब यहाँहरूको पार्टी यो अध्यादेशकै कारण रातारात मिल्न गयो, यो कुरालाई कसरी लिनु भएको छ?
होइन, यसो छ, यो एउटा संयोग मात्रै हो। तर यो समाजवादी पार्टी र राजपा एक हुनुपर्छ भनेर म पनि एउटा केन्द्र सदस्यको नाताले हाम्रो झन्डै 1.5-2 वर्षदेखिको यो प्लान थियो। हामीले केन्द्र कमिटीका पदाधिकारीहरूलाई नै यो अधिकार दिइसकेका थियौँ कि पार्टी अध्यक्ष लगायतका पदाधिकारी नेता साथीहरूले राजपासँग र हाम्रो मुद्दासँग मिल्ने अन्य दलहरूसँग पार्टी एकीकरण समायोजनको कुराहरू गर्ने अधिकार हाम्रो माइनेट तहत नै भइसकेको हुनाले अब संयोगले यो कुरा यतिखेरै हुन गएको छ। र म जे भए तापनि केपी ओलीलाई यो अध्यादेशको सवालमा जुन उहाँले ल्याउनु भयो, एक त संविधान विपरीत एउटा गैर लोकतान्त्रिक चरित्र त उहाँले देखाउनु नै भयो, तर उहाँले अरूको लागि ल्याए तापनि मलाई लाग्दछ यो समयमा ल्याएर जुन हाम्रो पनि राजपा र सपाको एकीकरणको अभियान रोकिएको थियो, कमसेकम यो पार्टी टुटफुट सम्बन्धी अध्यादेश ल्याएर यो चाहिँ सहयोगै पुर्याउने काम भएको छ। यसको लागि म व्यक्तिगत रूपले चाहिँ यसलाई चाहिँ खराब मान्दिनँ, यो राम्रै भएको,
अब तपाईहरुको लागि यो चाहिँ राम्रो साबित भएको छ अहिले।
राम्रै भएको। हजुर हजुर।
अब यो बीचमा चाहिँ तपाईहरुको पार्टी फुटाउनलाई, तपाई समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईहरुको पार्टी फुटाउनलाई एक ढंगले अहिलेको संघीय सरकार नै लागेको भन्ने हल्ला छ हैन? अब यसमा सांसदहरू
होइन, त्यो त प्रश्नै छ नि, हल्ला होइन। ओलीजीले त मन्त्री परिषदको बैठकमा नै भन्नुभएको थियो कि फलानु फलानु पार्टीबाट उहाँहरूलाई आउने गर्नु भएको छ, हामी कुरा गरेका छौँ, ती पार्टीहरूलाई टुटाउन फुटाउनको लागि चाहिँ हामी यो अध्यादेश ल्याएको भन्ने कुरा उहाँका मन्त्रीहरूले नै भन्नुभएको छ।
भनेपछि त्यहाँ पनि व्यापक चर्चा परिचर्चा भएको छ। त्यहाँ तपाईँको स्थानीय स्तरमा यो पार्टीको एकीकरण, यो अध्यादेशले एक खालले दिएको प्रभावबाट कस्तो खालको जनमत बनेको छ? खुसी छन् अथवा दुखी छन्?
होइन, प्रष्ट रूपले अब मोरङ, झापा र सुनसरी, अब राजपाको खास भन्नुहुन्छ भने यो मोरङ, झापा, सुनसरी अन्य जिल्लाहरूमा त्यति चाहिँ छैन सङ्गठन। तर पूर्व समाजवादीको त अब यहाँ 1 नम्बर प्रदेशको 14वटा जिल्लामा राम्रो सङ्गठन रहेको छ। अब अहिले तर जतिजना भए तापनि सबै साथीहरूमा उत्साह थपिएको छ र सबै खुसी नै भएका छन्। हामी यसमा धेरै खुसी छौँ र हाम्रा नेताहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ कि उहाँहरू मिल्नु भएको छ, एकीकरणको घोषणा गर्नु भएको छ। चाँडै नै निर्वाचन आयोगमा दल दर्ता गराउन सफल हुनुहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ।
अब मैले यहाँलाई अन्तिम अन्तिममा एक दुईवटा प्रश्न राखेँ, हाम्रो समय लगभग सिधिन सिधिन लागेको छ कि यो महामारीले चाहिँ प्रदेश नम्बर 1 को राजनीतिलाई त एक ढङ्गले प्रभाव पार्छ नै, जुन हामीले चर्चा गरिसक्यौँ। यहाँको अर्थतन्त्रलाई, यो बेरोजगार रोजगारको अवस्थालाई हैन, सामान्य जनजीवनलाई कसरी भविष्यमा अथवा यो लकडाउन खुलेपछि कसरी प्रभावित पार्ने देख्नुहुन्छ, कस्तो समस्याहरू आउला?
अब समग्रमा भन्नुपर्दा आर्थिक क्षेत्रलाई त प्रभाव पारेकै हो यो विश्वव्यापी रूपले। त्यो अवस्थामा हामी पनि पर्दछौँ, स्थानीय तहदेखि सङ्घीय सरकारसम्म। तर वातावरणीय दृष्टिकोणले हेर्दाखेरि, व्यावहारिक दृष्टिकोणले र पारिवारिक दृष्टिकोणले हेर्नुहुन्छ भने यो लकडाउनले र कोरोना भाइरसले धेरै कुरामा सुधार पनि ल्याएको छ भन्ने मलाई लाग्दछ। अब भन्छ नि, where is merit there is demerit पनि भन्छन्। त्यसैले जहाँ गुण हुन्छ त्यहाँ अवगुण हुन्छ, जहाँ अवगुण हुन्छ त्यहाँ गुण पनि हुन्छ। यो कोरोना भाइरसले विश्वव्यापी रूपमा ठप्प बनाए तापनि प्राकृतिक र वातावरणीय प्रतिकूलता जुन हामी झेलिरहेका थियौँ त्यसमा धेरै सुधार आएको छ। मानव जगत स्वस्थ रह्यो भने नै आर्थिक उन्नति प्रगति हुने हो। आर्थिक रूपमा जतिसुकै ठुलो धक्का लागे तापनि अब यसमा बिस्तारै चाहिँ हाम्रो प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकारले आम नेपाली जनताको हितलाई ध्यानमा राखेर विभिन्न खालका राहतका प्याकेजहरू चाहिँ भविष्यमा ल्याउनु पर्छ र देशको अर्थतन्त्रलाई बलियो बनाउनु पर्छ। तर हामी जतिसुकै बलियो बनाउन लागे तापनि जबसम्म सत्तापक्ष र सरकार इमान्दार हुँदैन देशको अर्थतन्त्र उँभो लाग्दैन। त्यसैले धेरै कुरा चाहिँ नियतमा र इमान्दारितामा निर्भर गर्छ। अहिले विभिन्न खाले भ्रष्टाचारका जुन काण्डहरू आइरहेका छन्, यही कोरोना भाइरसलाई तपाईँलाई बहाना बनाएर जुन किसिमको भ्रष्टाचार अहिले सत्तापक्षहरूले विभिन्न ठाउँमा गरिरहेका छन्, यसले देशलाई चाहिँ अगाडि बढाउन चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ। जबसम्म उहाँहरूको नियत र साथ हुँदैन, इमान्दारितामा आउनुहुन्न। अहिलेका कम्युनिस्ट सरकार भन्दा पनि त्यसका सम्पूर्ण नेता र कार्यकर्ताहरू कम्युनिस्ट चरित्रका देखिएका छन्। त्यसैले यो कम्युनिस्ट चरित्रबाट कम्युनिस्टहरू चाहिँ जबसम्म बाहिर आएन भने हाम्रो आर्थिक स्थिति कमजोर नै रहने अवस्था मैले देख्दछु।
अब जयराम सर, यो त्यहाँनेरि जस्तै राहतको प्याकेजहरू किन्दाखेरि बाँड्दाखेरि त्यसमा कतै भ्रष्टाचार गरेको प्रदेश सरकारले त्यस्तो केही घटना छ?
होइन, प्रदेश सरकारले त अहिले राहतको सम्बन्धमा भन्नुहुन्छ भने भर्खर स्थानीय निकायहरूको खातामा अघि मैले जुन भनेको थिएँ त्यतिका राहत रकम ट्रान्सफर गरेको छ। बाँकी जुन हुन्छ स्वास्थ्य सामग्रीहरू त्यो प्रदेश सरकारले अहिलेसम्म यहाँ खरिद नगरेको अवस्था छ। सङ्घीय सरकार र विभिन्न दाताहरूबाट जति सामानहरू पाएका छन् ती सामानहरूलाई विभिन्न क्वारेन्टाइन र विभिन्न जिम्मेवार ठाउँहरूमा हस्तान्तरण काम गर्ने कार्य मात्रै गरेको छ। र दुई चार ठाउँमा तपाईँलाई जुन क्वारेन्टाइनको व्यवस्थापन जो प्रदेश सरकारको मातहत छ र यो कोशी अस्पतालले जुन तपाईँलाई दुई तीन ठाउँमा तपाईँलाई गरिएको छ कोरोनाको लागि जुन बनाइएको छ त्यति हो। बाँकी काम चाहिँ यहाँको प्रदेश सरकारले कोरोनालाई टार्गेट गरेर जुन राहत एउटा दिनुपर्ने थियो त्यो चाहिँ खरिद प्रक्रियाहरू अहिलेसम्म अगाडि बढाएको अवस्था छैन।
अब ठ्याक्कै नेरी मोरङकै म एउटा प्रसङ्ग निकाल्छु। मोरङ एउटा औद्योगिक क्षेत्र हो, एउटा व्यापारिक केन्द्र हो यो देशकै। त्यसलाई यो महामारीले अहिले कसरी प्रभावित पारेको छ र यो के यो खुल्ने बित्तिकै यो सबै बन्द हुने अवस्था त आउँदैन?
हजुर, होइन, अहिले नै धेरैको टाट पल्टिने अवस्था आइसकेको छ। भर्खरै आज मलाई दुई चारजना उद्योगी व्यापारी साथीहरूसँग कुरा भएको थियो कि अहिले नै हेर्ने हो भने तपाईँलाई अब यदि राहतका कुराहरू आएनन् र ती मिल फ्याक्ट्रीहरूलाई अलिकति अहिलेका सोसियल डिस्टेन्स जुन सेक्युरिटीको सवालहरू छ ती सबै कुराहरूलाई ध्यानमा राखेर अब फ्याक्ट्रीहरूलाई भित्रभित्रै सञ्चालनको लागि चाहिँ अनुमति दिनुपर्ने हो। यदि दिइएन भने यो मोरङ मात्रै होइन, मोरङ सुनसरी तपाईँलाई जुन एउटा औद्योगिक कोरिडोर हो, नेपालकै अहिले सबभन्दा ठुलो औद्योगिक कोरिडोरमा आउँछ, यही अवस्था रह्यो भने धेरै टाट पल्टिने अवस्थाहरू आउँछन्। त्यसैले मजदुरहरूलाई पनि पर्याप्त मात्रामा राहत पाएको छैन, राहत सामग्री, खाद्यान्न सामग्री। त्यसैले मलाई त के लाग्दछ भने अब झन्डै 1.5 महिना जति लकडाउन हुन भइसक्यो, अब त्यस्ता फ्याक्ट्रीहरूलाई चाहिँ सरकारले पास पनि उपलब्ध गराएर उहाँहरूलाई सेक्युरिटी र सुरक्षा र स्वास्थ्यको कुराहरूलाई ध्यानमा दिँदै भित्रभित्र केही कुराहरूलाई खुकुलो पार्दै सञ्चालनको लागि पनि अनुमति दिनुपर्छ। नभए एकैपल्ट चाहिँ यसले धेरै ठुलो धक्का देशलाई पुर्याउन सक्छ।
आज हामीसँग कार्यक्रम सर्वपक्षीय निकासमा अतिथिका रूपमा हुनुहुन्छ प्रदेश नम्बर 1 का समाजवादी पार्टीका संसदीय दलका नेता जयराम, माननीय जयराम यादवज्यू। र लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी। जयराम सर, यहाँलाई यो लकडाउन कसरी खोलिनुपर्छ भन्ने लाग्छ अब भन्दै, त्यसमा हजुरको केही सन्देश जनता सरकारलाई केही भए त्यो कुरा पनि यहाँले सँगै राखिदिनुहोस्।
सर्वप्रथम त म आम नेपाली जनतालाई भन्न चाहन्छु कि अहिले पनि हामी जनचेतनालाई नै प्रमुखता दिनुपर्दछ। त्यसपछि सङ्घीय सरकारका र अहिलेका कम्युनिस्ट सरकारका चरित्रहरू तपाईँ हामी सबै देखेकै छौँ। अहिले आफ्नै ठाउँमा हामी सजगता अपनाऊ र जहाँसम्म यो लकडाउनको कुरा छ, अब जबसम्म भारतमा यसको चाहिँ तपाईँलाई शान्त हुँदैन हामी सुरक्षित छैनौँ। छिमेकीहरूलाई ध्यानमा राख्दै आन्तरिक लकडाउनलाई सामाजिक दूरीले अपनाउँदै यहाँका आर्थिक गतिविधिहरूलाई पनि बढाउनु पर्दछ र उद्योगी व्यापारी लगायत विभिन्न जुन तपाईँले कारोबारका कुराहरू छन् ती कुराहरूलाई प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहले ध्यानमा दिँदै यसलाई बिस्तारै बिस्तारै चाहिँ तपाईँलाई ट्र्याकमा ल्याउनु पर्दछ र आम पब्लिकले आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै अहिलेको जुन आफूले अपनाउनु पर्ने सुरक्षाका माध्यमहरू छन् ती सबै कुराहरूलाई अपनाएर यो कोरोनाको अहिलेसम्म रोकथामको लागि औषधि उत्पादन भइ नसकेको अवस्थामा आफ्नो पब्लिक अवेरनेस र जनचेतना र आफ्नो आत्मसुरक्षालाई आफै ख्याल गरी तपाईँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्दछ हामी कोरोनालाई जित्न सक्दछौँ र हामी योबाट सफल हुन्छौँ।
आजको बहसले अवश्य पनि सर्वपक्षीय निकासको लागि केही योगदान, केही सघाउ पुग्नेछ भन्ने विश्वासका साथ आज समय र विचारको लागि हाम्रा आदरणीय माननीय जयराम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यहाँको माध्यमबाट सम्पूर्ण आम नेपाली जनतालाई कोरोना भाइरसबाट हामी सबै सजग रहौँ भन्ने शुभकामना दिन चाहन्छु।
हस्।